4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म लक्ष्मी घतानी। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। भुटानी राजा वाङचुङ काठमाडौँको भ्रमण गरी स्वदेश फिर्ता। 5 घण्टाको काठमाडौँ बसाइका क्रममा स्वयम्भूनाथ र बौद्धनाथमा पूजाआजा। आज मार्गशीर्ष शुक्ल पञ्चमी सम्झनामा श्रीरामचन्द्र र सीताको विवाह गरी सम्पन्न। विवाहमा हजारौं श्रद्धालुहरूको घुइँचो। वाइड बडी विमान खरिद प्रकरणमा संलग्न 4 जनालाई विशेष अदालतद्वारा दोषी ठहर। तत्कालीन महाप्रबन्धक कंसाकार सहित 4 जनालाई जेल सजाय। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता। आपतकालीन मार्शल लको घोषणा गरेको विपक्षी दलहरूको आरोप। र नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको खेलमा कर्णाली याक्सको जित। कर्णाली याक्सद्वारा चितवन राइनो 6 विकेटले पराजित। अब समाचार विस्तारमा। औपचारिक भ्रमणका सिलसिलामा नेपाल आउनुभएका भुटानका राजा जिम्बे खेसार नामल्याङ वाङचुङ करिब 5 घण्टा नेपाल बसी स्वदेश फर्किनु भएको छ। उहाँलाई परराष्ट्र मन्त्री आर्जु राणा देउवाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गर्नुभएको थियो। आज बिहान काठमाडौँ आउनुभएका भुटानी राजा वाङचुङले स्वयम्भूनाथ र बौद्धनाथको दर्शनसहित पूजाआजा गर्नुभएको थियो। निजी भ्रमणको सिलसिलामा राजा नामल्याङ र उहाँको धर्मपत्नी तेलसुन पेमा वाङचुङ समेत आउनु भएको थियो। उहाँ काठमाडौँ आउने सूचना पाएपछि हिजो नै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उहाँको सुरक्षा प्रबन्धका लागि नेपाली सेनाले सबै तयारी समेत गरेको थियो। भुटानका राजा वाङचुङ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सिधै स्वयम्भूनाथ तथा बौद्धनाथ स्तूपमा गई पूजाआजा गर्नुभएको थियो। उहाँ काठमाडौँ रहँदा धार्मिक कार्यमा मात्र संलग्न हुनुभएको थियो भने उहाँले कसैसँग औपचारिक भेटघाट नगरेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सूचना प्रविधिको क्षेत्रमा तीव्र रूपले काम गरिरहेको र अझै काम गर्न बाँकी रहेको बताउनु भएको छ। काठमाडौँ विश्वविद्यालय कम्प्युटर क्लबले आयोजना गरेको सूचना प्रविधि मेला 2024 को आज उद्घाटन गर्नुहुँदै मन्त्री गुरुङले यस्तो बताउनु भएको हो। उहाँले सरकारले सूचना प्रविधिको विकासका लागि काम गर्ने बताउँदै त्यसका लागि सरकारको काममा यस क्षेत्रमा कार्यरत सङ्घ संस्थालाई आग्रह गर्नुभयो। उहाँले डिजिटल नेपाल फ्रेमवर्कका लागि नीति, रणनीति, कानुन बनाएर फ्रेमवर्कभित्रका विभिन्न 8वटा क्षेत्रमा काम गर्नुपर्ने बताउनुभयो। उहाँले सरकारले मङ्सिर महिनाभित्र कृत्रिम बुद्धिमत्ता आर्टिफिसियल इन्टेलिजेन्सको नीति र रणनीति ल्याउने तयारी गरिरहेको बताउनु भएको छ। उहाँले 753वटा स्थानीय सरकार, 7 प्रदेश सरकार र संघीय सरकारका विभिन्न मन्त्रालयमा ई गभर्नेन्स लागू गरेको खण्डमा भ्रष्टाचार, घुसखोरी नियन्त्रण भई राजस्व वृद्धि हुने बताउनु भएको छ। आज मार्गशीर्ष शुक्ल पञ्चमी, पञ्चमी विवाह पर्व श्रीराम चन्द्र र सीताको विवाह गरेर सम्पन्न गरिएको छ। त्रेतायुगमा मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको थियो। यसैको सम्झनामा प्रत्येक वर्ष झैं आज राम सीताको पूजा गरी यो पर्व मनाउने गरिँदै आइएको छ। विशेष गरी जनकपुर धाममा भगवान सीतारामको विवाह महोत्सव आज विधिपूर्वक रूपमा मनाइएको छ। विवाह कार्यक्रममा हजारौं श्रद्धालुहरूको घुइँचो लागेको थियो। त्रेतायुगमा मिथिलाका राजा जनकले आफ्नी छोरी सीताको स्वयंवरका लागि राखिएको शिव धनुषलाई अयोध्याका राजा दशरथका जेठा छोरा रामले 3 टुक्रा पारेका थिए। शिव धनुषलाई भाँचेपछि मार्गशीर्ष शुक्ल पञ्चमीका दिन सीता र रामको विवाह भएको थियो। रामायणमा उल्लेख भए अनुसार जनकपुरको रंगभूमिमा आयोजना भएको यस स्वयंवरमा 56 कोटी देवी देवताको उपस्थिति रहेको विश्वास गरिन्छ। महोत्सव पहिले एक महिनासम्म मनाउने गरिएकोमा हाल 5 दिन मात्र मनाउने गरिएको छ। आजका दिन विवाह गर्न सायद निकाल्न नपर्ने सामाजिक मान्यता रहेको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले विवाह पञ्चमीले सम्पूर्ण नेपालीमा राष्ट्रिय एकताको भावना जागृत गरी सद्भाव, सहिष्णुता र बन्धुत्वको भावनालाई प्रगाढ बनाउन सहयोग पुर्याउने बताउनु भएको छ। राष्ट्रपति पौडेलले विवाह पञ्चमीका अवसरमा आज शुभकामना सन्देश जारी गरी सो विश्वास व्यक्त गर्नुभएको थियो। यसैगरी उपराष्ट्रपति रामसाया प्रसाद यादवले विवाह पञ्चमीको परापूर्वकालदेखि नै धार्मिक, सांस्कृतिक र सामाजिक महत्व रहँदै आएको बताउँदै शुभकामना समेत व्यक्त गर्नुभएको थियो। विशेष अदालत काठमाडौँले नेपाल वायु सेवा निगमको विमान खरिदमा अनियमितता भएको ठहर गर्दै तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसाकार सहित 4 जनालाई जेल सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यद्वय तेजनारायण सिंह राई तथा जितेन्द्र थापाको इजलासले निजहरूलाई दोषी ठहर गर्दै सो सजाय सुनाएको हो। अदालतले निगमका तत्कालीन महाप्रबन्धक कंसाकारलाई 2 वर्ष 9 महिना कैद र बिगो 1 अर्ब 47 करोड 10 लाखको दामाशाही हुने गरी 12 करोड 25 लाख 90 हजार 456 रुपैयाँ जरिवाना समेत फैसला गरेको छ। निगमका सञ्चालक समितिका तत्कालीन अध्यक्ष एवं पर्यटन मन्त्रालयका सचिव शंकर प्रसाद अधिकारीलाई 1 वर्ष 9 महिना कैद सजाय फैसला भएको छ। दामाशाहीले हुने 12 करोड 25 लाख 90 हजार 456 रुपैयाँ समेत जरिवाना र सोही बराबरको बिगो जफत समेत हुने फैसला उल्लेख छ। विशेष अदालतले पूर्व सचिव एवं तत्कालीन निगम सञ्चालक समिति सदस्य शिशिर कुमार ढुङ्गानालाई 1 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। ढुङ्गानालाई कुल बिगोको दामाशाही हुने गरी 12 करोड 25 लाख 90 हजार 456 रुपैयाँको जरिवाना हुने फैसला भएको छ। पर्यटन मन्त्रालयका तत्कालीन सहसचिव बुद्धिसागर लामिछानेलाई 1 वर्ष 6 महिना कैद र दामाशाहीले हुने 12 करोड 25 लाख 90 हजार 456 रुपैयाँ जरिवानाका साथै बिगो असुल उपरको फैसला समेत सुनाएको छ। अदालतले जहाज खरिद प्रक्रियामा संलग्न विदेशी कम्पनीका 3 प्रतिनिधिलाई समेत दोषी ठहर गरेको छ। ती कम्पनीका प्रतिनिधिलाई 1 वर्ष 6 महिना कैद र दामाशाहीले हुने 12 करोड 25 लाख 90 हजार 456 रुपैयाँ जरिवानाको फैसला गरेको छ। अदालतले तत्कालीन संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवन बहादुर शाहीलाई भने सफाई दिएको छ। उक्त प्रकरणमा 2 विदेशी सहित 27 प्रतिवादीले अभियोगबाट सफाई पाएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वाइडबडी खरिदमा भ्रष्टाचार भएको उल्लेख गर्दै मुद्दा दायर गरेको थियो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले पर्यटकीय विकासको सम्भावनालाई उजागर गर्न प्रतिबद्ध रहेको बताउनु भएको छ। पोखरा महानगरपालिका 15 ढुङ्गे सागु पटनेरीमा जारी कोटीहोममा मन्त्री भट्टराईले पटनेरीको विकासमा जनतासँगै रहेको बताउनुभयो। त्यसैगरी मन्त्री भट्टराईले सेती नदीमाथि रहेको गुफामा जानका लागि आवश्यक संरचना बनाउन सहयोग गर्ने बताउनु भएको छ। उहाँले विकासका लागि स्थानीयले तयार गरेको परियोजनालाई बजेटको व्यवस्था गर्न सम्बन्धित मन्त्रालयमा पहल गर्ने मन्त्री भट्टराईले जनाउनु भएको छ। कोटीहोमका संकल्पकर्ता शोभाकान्ता ढकालले यस क्षेत्रलाई धार्मिक पर्यटकीय स्थान बनाउन सकिने अथाह सम्भावना रहेको जानकारी गराउनु भएको छ। नेपाली कंग्रेसले केन्द्रीय कार्य सम्पादन समितिको बैठक मंसिर 24 गते बिहान 9 बजे बस्ने गरी बैठक बोलाउने भएको छ। सभापति शेरबहादुर देउवाको निजी निवास बुढानीलकण्ठमा बस्ने गरी बैठक बोलाइएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिनुभएको छ। बैठकमा केन्द्रीय कार्य सम्पादन समितिका पदाधिकारी एवं सदस्यहरूको उपस्थितिका लागि निर्देशनानुसार अनुरोध गरिएको उहाँले बताउनु भएको छ। बैठकमा पछिल्ला राजनीतिक घटनाक्रम, स्थानीय तहको उपनिर्वाचनको समीक्षा लगायतको विषयमा छलफल हुने जनाइएको छ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराईले राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको आरोप लगाउनु भएको छ।
आज पोखरा स्थित कारागारमा सभापति लामिछानेलाई भेट्न पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूसँग यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा रविलाई चिनेको बताउनु भएको छ। उहाँले सभापति लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको बताउनु भएको छ। सहकारी सम्बन्धी समस्या सरकारमा रहने तीन ठूला राजनीतिक दलहरूकै वरपर रहेको र पालै पालो सहकारीको रकम अपचलन गरिरहेको आरोप लगाउनु भएको छ। उहाँले सहकारी पीडितलाई न्याय दिनुपर्ने बताउनुभयो। भेटका क्रममा लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध लिएर समातिएको बताउनु भएको पनि पूर्व प्रधानमन्त्री भट्टराईले जानकारी दिनुभएको छ।
तर जुन ढङ्गले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ, यो अलि अस्वाभाविक लागेर अन्यायपूर्ण हो भनेर नै मैले आफ्नो ऐक्यबद्धता जनाउनलाई यहाँ आएको हो। र उहाँको स्वास्थ्य कस्तो छ भन्ने बुझ्नलाई पनि स्वस्थ नै हुनुहुँदो रहेछ, तैपनि यो चाहिँ अलिकति प्रतिशोधपूर्ण भयो भन्ने नै मैले बुझ्छु। एउटा पाटो। अब अर्को पाटो चाहिँ जुन यो सहकारी सम्बन्धी जुन समस्या छ, त्यो फेरि त्यसको जरो धेरै फैलिया छ। जसले अहिले जो सत्तामा पटक पटक रहे गत 30 वर्षदेखि पालै पालो, मुख्यतः तीन दलका तिनवटा नेताहरू सत्तामा बसिरहेका छन्, तिनकै वरिपरि नै बढी अपचलन भइरहेछ। त्यसैले त्यसको समस्या हल नगर्ने हो भने र पचासौँ लाख साना बचतकर्ताहरू मर्कामा परेका छन्, त्यसले तिनको समाधान हुनु पर्यो। अहिले यो कुरालाई अल्झाइराख्ने र त्यसलाई विषयान्तर हुने त होइन, त्यो कानुनले आफ्नो बाटो लियोस्। अब हामीले चाहिँ कानुन संविधानलाई मान्नुपर्छ, तर त्यसको बहानामा यतापट्टि राजनीतिक प्रतिशोध लिने, उतापट्टि जो पीडित चाहिँ सहकारी पीडित हो उनीहरूको पनि समस्या हल नहुने गर्दाखेरि त यिनै जुन तिनवटा टाउकाहरू हुन् तिनले त जनतालाई पनि ठग्ने र मान्छेलाई चाहिँ आफ्ना प्रतिस्पर्धीलाई पनि तर्साउने र देशलाई बर्बादीतिर लान्छन् कि भन्ने चिन्ता चाहिँ हो।
पूर्व प्रधानमन्त्री भट्टराईले सहकारी पीडितको समस्यालाई विषयान्तर गर्न खोजिएको आरोप लगाउनु भएको छ। सर्वोच्च अदालतले चालु आर्थिक वर्षभित्र 8 वर्ष पुराना मुद्दा शून्यमा झार्ने लक्ष्य लिएको छ। आज सर्वोच्च अदालतमा सर्वोच्च अदालतको गोला प्रणालीबाट हुने पेशी व्यवस्थापन प्रक्रियाका क्रममा अदालतले सो जानकारी गराएको हो। अदालतले बनाएको योजना अन्तर्गत 8 वर्ष नागेका मुद्दाहरू जम्मा 154 थान रहेको र चालु आर्थिक वर्षको असार मसान्तभित्र सक्ने योजना रहेको प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले बताउनु भएको छ। उहाँले 2082 सालको असार मसान्तसम्म 8 वर्ष पुराना मुद्दाहरू शून्यमा झार्ने लक्ष्य अनुसार मुद्दा फर्स्यौट गरिरहेको बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतमा आफूहरूले जिरो आवरलाई संस्थागत सुधारको निम्ति उपयोग गरेको बताउनु भएको छ।
8 वर्षमा आएका मुद्दा कति छन् हाम्रो सर्वोच्च अदालतमा भन्दाखेरि जम्मा कति भन्नु 154 154लाई आउने 82 सालको असार मसान्तसम्म त्यसलाई शून्यमा झार्ने हो, 8 वर्षमा आएका मुद्दा नराख्ने हो। यसरी गएको हामी। अनि त्यसरी प्रगति विवरण हिजो के छ, फेरि आजको भोलि यसरी सुनाउने हो। यो हाम्रो यसरी चल्दछ। के के इस्युजहरू बेन्चहरूमा रेज भयो त्यो हामी यहाँ सेयर गर्छौँ। यो जिरो आवरलाई हामी जीवन्त बनाउँछौँ। एउटा बेन्चमा के कुरा आइरहेछ भन्ने कुरा अर्को बेन्चलाई थाहा हुँदैन। अब हिजो कुन कुन बेन्चमा के के त्यस्ता इस्युजहरू आयो त्यो अर्को बेन्चलाई सेयरिङ गर्नको लागि हामी त्यहाँ चाहिँ के छ भन्दाखेरि ती प्रश्नहरू जुन उठेका छन्, ल यस्तो कुरा आएको छ के गर्ने होला श्रीमान भन्ने कुरा हुन्छ क्या। फैसला भइसकेकोमा कुरा भएन, फैसलाको राय सल्लाह हुने कि इस्युजहरूमा नयाँ नयाँ इस्युजहरू आएको छ के गर्ने होला, जस्तो कानुनको संशोधन गर्नुपर्ने कुराहरू बेन्चबाट आयो, कानुन व्यवसायबाट आयो भनेदेखि के गर्ने हो यस्तो भन्दाखेरि यो डिफेक्टिभ रहेछ, यो सुविधा दिन सकिएन, यहाँनिर चाहिँ के छ भनेदेखि हामीलाई चाहिँ अप्ठ्यारो पर्यो, विघ्न बाधा पर्यो, कसरी त्यसलाई खोल्ने हो, त्यसको लागि चाहिँ के छ भनेदेखि अनि यहाँ त्यो इस्यु रेज हुन्छ, अनि हामी छलफल गर्छौँ, अनि नीतिगत रूपमा हामी चाहिँ के छ निर्णय गरेर त्यसलाई सल्टाउने हाम्रो प्रयत्न गर्छौँ। त्यो जिरो आवरलाई पनि हामीले यसलाई चाहिँ के छ भनेदेखि संस्थागत सुधारको निम्ति हामीले उपयोग गरेका छौँ।
अदालतले पारदर्शिता र उत्तरदायित्व बोध गराउन गोला प्रथा सुरु गरिएको बताइएको छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले सरकारले स्वास्थ्य स्वयंसेविकाहरूको कामको मूल्याङ्कन गर्न नसकेको गुनासो गरेका छन्। हिजो ललितपुरमा 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा आयोजित कार्यक्रममा महिला स्वयंसेविकाहरूले सो गुनासो गरेका हुन्।
आफूहरूको कामको बारेमा सरकारलाई पटक पटक ध्यान आकर्षण गराए पनि अहिलेसम्मका सरकारले चासो नदिएको महिला स्वास्थ्य स्वयंसेविकाहरूको छाता संस्थाकी अध्यक्ष बसन्ती महर्जनले बताउनु भएको छ। महिला स्वयंसेविकाहरूले गरेको कामको मूल्याङ्कन हुनुपर्ने बताउनु भएको छ।
ठाउँमा हिँड्नलाई महिला स्वयंसेविकाहरू तयार छु। तयार हुँदा हुँदै पनि हामीले काम गरेको अहिलेसम्म 45 सालदेखि काम गरेको अहिलेसम्म मूल्याङ्कन छैन। हामी नेपाल सरकारलाई पटक पटक यो ध्यान आकर्षण गर्न चाहे, तर अहिलेसम्म कुनै पनि सुनवाई भएको छैन। भनिरहँदा हाम्रा साथीहरूले पनि स्वयंसेविका नै हो नि, हामी आफू मन खुसीले बसेको के माग्न जाने त, नगरपालिकामा के माग्ने, केन्द्रमा के माग्ने, प्रदेशमा के माग्ने, हाम्रा साथीहरू पनि अन्यलमा छु। तर हामीले गरेका कामहरू एउटा घरको पिल्लर, स्वास्थ्यको मुख्य आधार भन्नुहुन्छ। हामी जुनसुकै काम गर्न तयार छु, तर त्यो काम गरिसकेपछि तपाईँहरू स्वयंसेविका त हो नि, आफू खुसीले बसेको के पाउनुहुन्छ र तपाईँले? त्यही खाजा कहिलेकाहीँ त्यो खाजा पनि गरिसकेको स्वयंसेविकालाई छैन है भन्ने कुरा।
सोही कार्यक्रममा स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर विकास देवकोटाले स्वास्थ्य स्वयंसेविकाले व्यक्तिलाई मात्रै नभई परिवार, समाज र देशलाई नै स्वास्थ्य बनाउने बताउनु भएको छ। उहाँले सबैको मुख्य काम भनेको नागरिकको सेवा नै भएकाले सबैले मिलेर काम गर्नुपर्ने जरुरी रहेको बताउनु भएको छ।
दुई तीनवटा चिजहरू गर्नुपर्ने छ। तपाईँहरूको उचित व्यवस्थापनको कुरा छ, अपग्रेडेसनको कुरा छ। अहिले अबको छलफलमा अघि हामी मन्त्रालयमा बसेर के बोल्ने त आज भनेर कृष्ण डाक्टर साहब र म छलफल गर्दै थियौँ। अहिले प्यानल डिस्कसन पनि छ, त्यसमा हाम्रा आगामी योजना कस्ता छन् अहिले कृष्ण डाक्टर साहबले त्यो प्यानल डिस्कसनमा पनि भन्नुहुनेछ। कसरी अपग्रेडेसन गर्ने त, सिस्टममा ल्याउनलाई के गर्ने, जुन तपाईँहरूले काम गर्नु भएको छ त्यसलाई सिस्टममा ल्याउनलाई के गर्ने। अब हामीलाई क्युरेटिभमा भन्दाखेरि पनि प्रतिकारात्मक र प्रचारात्मकमा तपाईँहरूको भूमिकामा कसरी अगाडि लैजान सकिन्छ, कुन स्केलको एजुकेसन आवश्यकता पर्छ, कुन पुनर्जागृति कुन तालिमहरूको आवश्यकता पर्छ, त्यो एउटा डिसिजन गरेर सबैले सक्ने कि नसक्ने छुट्याउनु पर्यो। कसले सक्छ त त्यो छुट्याउन सकिन्छ कि सकिँदैन। एकमुष्ट लिएर जाँदाखेरि अघि हाम्रो एजुकेसनको कुरा आयो, साधारण लेखपढदेखि मास्टर्स लेभलसम्म पनि हुनुहुन्छ भन्ने छ होइन, त्यसलाई क्याटेगोराइज गरौँ नि त, को अपग्रेड हुन सक्नुहुन्छ भनेर हेरौँ। पहिले पनि हामीले एउटा ग्रुपलाई अपग्रेड गरेका थियौँ भने महिला स्वयंसेविका दिदीबहिनीलाई किन अपग्रेड नगर्ने त? अपग्रेड गरेर सिस्टममै हाल्न सकियो भने त भोलिका दिनलाई सजिलो हुन्छ। कुन उमेरलाई अपग्रेड गर्न सकिन्छ त्यो चाहिँ बहसका विषय हुन सक्छन् अहिले हाम्रो अन्तर्क्रिया कार्यक्रममा।
महानिर्देशक देवकोटाले संघीयतापछि महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई संघ, प्रदेश र स्थानीय तह कतै न कतैबाट प्रोत्साहनका कार्यक्रमहरू गरिरहेको भए पनि समग्र रूपमा सबैको लागि गर्न बाँकी रहेको उल्लेख गर्नुभएको छ। राष्ट्रिय सूचना आयोगले स्थापना कालदेखि 96.05% पुनरावेदन फर्च्यौट गरेको जनाएको छ। सूचना आयोगका प्रमुख सूचना आयुक्त महेन्द्र मान गुरुङले स्थापना कालदेखि हालसम्म 10,553 पुनरावेदन गरेकोमा 10,274 वटा पुनरावेदनहरू फर्च्यौट भइसकेको बताउनु भएको छ। हिजो प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा उहाँले सो कुराको जानकारी गराउनु भएको हो। आयोगका प्रमुख सूचना आयुक्त गुरुङले अहिलेसम्म पुनरावेदनका आधारमा निर्देशन दिएपछि पनि सूचना उपलब्ध गराउने 44 जना सार्वजनिक निकायहरूलाई कारवाही गरिएको बताउनु भएको छ।
17औं वर्षमा रनिङको छ हजुर अहिले यो राष्ट्रिय सूचना आयोग र 10,593 चाहिँ पुनरावेदन परेकोमा 10,274वटा पुनरावेदनहरूको फर्स्यौट भइसकेको छ। अर्थात् लगभग 96.5% यो पुनरावेदनहरू हामीले फर्स्यौट गरेको अवस्था हो। र यो सार्वजनिक निकायहरूले सूचना उपलब्ध नगराएको कारणबाट पुनरावेदन परेपछि पनि राष्ट्रिय सूचना आयोगले आदेश गरेपछि पनि सूचना नदिने सार्वजनिक निकायका प्रमुखहरूलाई यहाँ 45 जनालाई 44 जनालाई कारवाही भइसकेको छ। र अहिलेको 5 वर्षको कार्यकालमा हामीले 17 जनालाई कारवाही गरेको चाहिँ हाम्रो अभिलेखमा छ हजुर। र कारवाहीमा कस्ता कस्ता निकायहरूलाई हामीले गरेका छौँ भन्ने पनि म यहाँ निवेदन गर्न चाहन्छु। क वर्गका ब्याङ्कका चाहिँ प्रमुख कार्यकारी अधिकृतहरू परेका छन्। त्यस्तै गरेर यो त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार, परीक्षा नियन्त्रक कार्यालयका प्रमुख र क्याम्पस प्रमुख र स्थानीय तहका प्रमुख प्रशासकीयहरू थुप्रै कारबाहीमा परेको चाहिँ अवस्था छ। त्यस्तै गरेर मैले अघि नै भनेको थिएँ, सूचनादाता संरक्षण, व्हिसल ब्लोअर प्रोटेक्सन सम्बन्धी हामी कहाँ चारवटा उजुरी परेका थिए। चारवटामा दुईटामा चाहिँ हामीले चाहिँ पक्षमा फैसला गरेका छौँ।
सूचना मार्गकर्ताले सूचनाको उपयोगिताको लागि व्यावसायिकता नखुलाउँदा सार्वजनिक निकायहरूलाई सूचना प्रदान गर्न गाह्रो भइरहेको बताउनु भएको छ। उहाँले सरकारी संयन्त्रकै कमी कमजोरीका कारण नागरिक तहसम्म सूचनाको हक कार्यान्वयन गर्न नसकिएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघको आगामी 28 गते हुने महाधिवेशनमा नेतृत्वका लागि सत्तारूढ दल नेकपा एमाले र नेपाली कंग्रेस निकट प्रेस चौतारी र प्रेस युनियन बीच भागबण्डा भएको छ। गैराती चौतारी र युनियनका नेताहरूबीच भएको छलफलमा महासंघको 13 सदस्यीय पदाधिकारीमा चौतारीका तर्फबाट अध्यक्षसहित 5 पद लिने भएको छ भने युनियनले 8 पदमा उम्मेदवारी दिने भएको छ। त्यसैगरी जिल्ला अध्यक्षमा चौतारीले 32 र युनियनले 42वटा लिने सहमति भएको प्रेस चौतारीका उपाध्यक्ष राजेश राईले जानकारी दिनुभएको छ। उहाँका अनुसार चौतारीले केन्द्रीय अध्यक्ष, महिला उपाध्यक्ष, आदिवासी जनजाति सचिव, कोषाध्यक्ष र लेखा संयोजक सहित 22 सदस्यमा पाएको छ भने बाँकी पदाधिकारीहरूमा युनियनबाट उम्मेदवारी दिने सहमति भएको छ। प्रदेशमा कोशी, मधेस, कर्णाली र उपत्यकाको अध्यक्ष चौतारीले लिने तथा बागमती, गण्डकी, लुम्बिनी, सुदूरपश्चिम एसोसिएट र प्रतिष्ठानको अध्यक्ष युनियनले लिने गरी सहमति भएको छ। महाधिवेशनका लागि आज मनोनयन दर्ता सकिएको छ। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 का नवनिर्वाचित वडा अध्यक्ष धीरेन्द्र कुमार शाहलाई प्रहरीले पक्राउ गरेको छ। उपनिर्वाचनबाट निर्वाचित वडा अध्यक्ष शाहलाई हिजो साँझ पदभार ग्रहण समारोह स्थलबाटै पक्राउ गरिएको सप्तरी प्रहरीका प्रमुख एसपी डकेन्द्र खतिवड़ाले जानकारी दिनुभएको छ। शाह गत मङ्सिर 16 गते भएको उपनिर्वाचनमा जसपा नेपालबाट निर्वाचित हुनुभएको थियो। कर्तव्य ज्यान मुद्दामा उहाँलाई पक्राउ गरी अनुसन्धान भइरहेको एसपी खतिवड़ाले जानकारी दिनुभएको छ। अदालतको परमादेशबाट शाह सहित 5-6 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। त्यही मुद्दाको अनुसन्धानको क्रममा आएको सूचना बमोजिम शाहलाई पदभार ग्रहण समारोहबाटै पक्राउ गरिएको एसपी खतिवड़ाले जानकारी दिनुभएको छ। यसबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गृहमन्त्री रमेश लेखकको प्रमुख स्वकीय हुँ भन्दै ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। प्रहरीले हिजो काठमाडौँको धुमाराहीबाट एकजनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बैतडीको भूमेश्वर गाउँपालिका 7 का 26 वर्षीय कनर सिंह विष्ट रहेका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख वरिष्ठ प्रहरी उपरीक्षक सानुराम भट्टराईले विष्टलाई पक्राउ गरी अनुसन्धान थालिएको जानकारी दिनुभएको छ। गृहमन्त्री लेखकको सचिवालयले नक्कली पिएको विषय सचिवालयमा आएपछि विष्टको बारेमा जानकारी लिएको थियो। सचिवालयकै आग्रहमा उनलाई पक्राउ गरिएको हो। गृहमन्त्रीको सचिवालयले विभिन्न क्षेत्रमा पिए सल्लाहकार हुँ भन्दै फोन गर्ने व्यक्तिहरूबाट सतर्कता रहन समेत आग्रह गरेको छ। लवाङ्गी पूजा थारू समुदाय घोडाघोडीमाले परापूर्व कालदेखि गर्दै आएको छ। अन्नबाली घर भित्राइसकेपछि त्यो अन्नबाली देवतालाई चढाउनु पर्ने मान्यता सहित लवाङ्गी पूजा मनाइने गरिन्छ। तर पछिल्लो एक दशकदेखि भने महोत्सव समेत आयोजना हुँदै आएको छ। एक रिपोर्ट।
हमार संस्कृति हमार पहिचान, संस्कृति जगेर्ना करना हमार अभियान भन्ने मूल नाराका साथ घोडाघोडी लवाङ्गी पूजा तथा थारू सांस्कृतिक महोत्सव 2081 आजबाट सुरु भएको छ। घोडाघोडी नगर भलमल्सा कार्य समिति, घोडाघोडी सन्त समागम समाज र घोडाघोडी तथा संस्कृति संरक्षण समाजको संयुक्त आयोजनामा मङ्सिर 19 गतेदेखि 21 गतेसम्म घोडाघोडी लवाङ्गी पूजा तथा थारू सांस्कृतिक महोत्सव चल्नेछ। मङ्सिर 21 गते लवाङ्गी पूजाको अवसर पारी घोडाघोडी मन्दिरमा हरेक वर्ष बलि चढाउने गरिन्छ। मन्दिरमा भाकल गरेका तथा नगरेका मानिसहरूले गाउँ गाउँबाट कुखुरा, बोका, सुँगुर लगायतका पशु पंक्षीहरू मन्दिरमा चढाउने गर्दछन्। विगतमा थारू समुदायले मात्रै पुज्ने तथा बलि दिने गरेकोमा यस पूजालाई पछिल्लो समय अन्य समुदायले पनि आत्मसात गर्ने गरेका छन्। महोत्सवमा थारू संस्कृति झल्काउने झाँकी प्रदर्शनी, राष्ट्रिय तथा स्थानीय कलाकारको प्रस्तुतिसँगै थारू समुदायको वेशभूषा झल्काउने विभिन्न नाचहरू समेत प्रस्तुत हुने आयोजकले जनाएको छ। कार्यक्रममा थारू समुदायको पुरानो बडका नाच, सखिया नाच, लाठी नाच, झुम्रा नाच, दिन नचुवा नाच, धमार, माङ्गल लगायतको प्रस्तुति गर्ने गर्दछन्। थारू समुदायले घोडाघोडीमा लवङ्गी पूजा परापूर्व कालदेखि गर्दै आएको बताइन्छ। अन्नबाली घरभित्र भित्राइसकेपछि त्यो अन्नबाली देवतालाई चढाउनु पर्ने मान्यतासहित यहाँ लवाङ्गी पूजा गरिने गरिन्छ। पछिल्लो एक दशकदेखि यहाँ महोत्सव समेत आयोजना हुन लागेको हो। कैलाली, कञ्चनपुर, दाङबाट पनि ठूलो संख्यामा भक्तजनहरू आउने गर्दछन्। थारू अगुवा चन्द्रकुमार चौधरीका अनुसार यो पूजासँगै थारू समुदायमा भजहर, हरहर पूजा गर्ने गरिन्छ। लवङ्गी र हरहर पूजा अन्नबालीसँग जोडिएको हुन्छ भने भजहर गर्मीयाम सुरु भएसँगै विभिन्न रोग व्याधिले सताउने हुँदा त्यस्ता रोग व्याधि नलागोस् भनेर पूजा गरिन्छ। भजहर पूजा ग्रीष्म ऋतुको पूर्व सन्ध्यामा हुने गरेको छ। अन्नसँग जोडिएकाले पनि लवाङ्गी पूजाको धेरै महत्त्व रहेको छ। विशेष गरी कैलालीको घोडाघोडी मन्दिरमा थारूहरूको लवाङ्गी पूजा हुने गरेको छ। पश्चिम नेपालका थारू समुदायको सबैभन्दा ठूलो देउथान घोडाघोडीलाई मानिन्छ। घोडाघोडी मन्दिरलाई थारू समुदायले ओरी घोडा देउथानका रूपमा मान्दै परापूर्व कालदेखि यस क्षेत्रमा लवाङ्गी पूजा गर्दै आएको चौधरीले बताए। देउताको बास भएको ठाउँमा बलि दिएर पूजा गरिन्छ, त्यो देउथान हो। यस क्षेत्रमा परापूर्व कालदेखि नै बलि दिएर पूजा गरिन्छ। त्यसैले यो घोडाघोडी देउथान हो, मन्दिर होइन। लवाङ्गी पूजाको अघिल्लो रात थारू गुरुबाहरूले ढाक बजाउने थामी बस्ने गरेको घोडाघोडी नगर मलसा कार्य समितिका अध्यक्ष मधुराम चौधरीले जानकारी दिनुभयो। पूजाका दिन बिहान मन्दिरमा देउतालाई झाँकी, रक्सी चढाई, कुखुरा, सुँगुर लगायत पशु बलि दिने गरिन्छ। मुख्य गुरुवाको पूजा गरेपछि सहभागी भल मनसाहरूले भोग दिने अनि त्यसपछि मात्र अन्य भक्तजनले पूजा तथा भोग दिने गरिन्छ। घोडाघोडी मन्दिरमा पूजा गरिसकेपछि आफ्नो गाउँको मरुवामा पूजा गर्ने प्रचलन रहिआएको छ। जी नेपाल 4K टेलिभिजनका लागि लक्ष्मी घतानीको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भएको छ। चीनको 4 दिने चीन भ्रमण सकेर स्वदेश फर्किएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आयोजना गर्नुभएको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका कार्यवाहक सचिव अमृत बहादुर राईले सो कुरा बताउनु भएको हो। उहाँले भ्रमणको क्रममा नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा 10 आयोजनाहरू मात्र रहेको बताउनु भएको छ। उहाँले उक्त सम्झौतामा टोखा छहरे सुरुङ्ग मार्ग सम्बन्धी पत्र आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी पत्र आदान प्रदान, निर्यात सम्बन्धी प्रोटोकल, नौतले बसन्तपुर दरबार पुनर्निर्माण लगायत रहेको बताउनु भएको छ। उहाँले चीन भ्रमणका क्रममा चीन सरकारका तर्फबाट 2072 देखि हालसम्म घोषणा गरिएको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन अर्थात् 2 अर्ब 70 करोड अतिरिक्त राष्ट्रपति सी जिनपिङले थप अनुसन्धान 500 मिलियन अर्थात् नेपाली रुपैयाँ 9 अर्ब 34 करोड रुपैयाँ सहित कुल 12 अर्ब 4 करोड रुपैयाँ अनुदान घोषणा समेत गर्नुभएको बताउनु भएको छ।
नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी समझदारी पत्र, 4 नम्बर नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको हस्तान्तरण, 5 नम्बर थर्मली प्रोसेस बफेलो निर्यात सम्बन्धी प्रोटोकल, 6 नम्बर विकास योजना डेभलपमेन्ट प्लान 2025-2029 सम्बन्धी समझदारी पत्र, 7 नम्बर आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, 8 नम्बर नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, 9 नम्बर स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र, 10 नम्बर नेपाल टेलिभिजन र चिनिया सञ्चार समूहबीच सञ्चार प्रविधि सम्बन्धी समझदारी पत्र। यी सम्झौता तथा समझदारी पत्रले नेपाल र चीन बीचको आर्थिक सहयोग र विकास साझेदारीलाई थप गति प्रदान गर्ने विश्वास लिएको छु। चीन सरकारका तर्फबाट विक्रम सम्वत 2072 देखि हालसम्म घोषणा गरेको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब नेहरू 2 अर्ब 70 करोडको अतिरिक्त राष्ट्रपति सी जिनपिङ द्वारा थप अनुदान 500 मिलियन आरएमबी करिब रु 9 अर्ब 34 करोडको घोषणा भएको छ। भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जोइन्ट स्टेटमेन्ट जारी गरिसकिएको छ। उक्त विज्ञप्तिमा दुई देशबीच विगतमा भएका सहमति, समझदारी तथा निर्णयहरूको कार्यान्वयनको समीक्षा गर्नुका साथै नेपाल चीन सम्बन्धलाई थप उचाइमा लैजाने भावी कार्यदिशा समावेश गरिएको छ र उक्त जोइन्ट स्टेटमेन्ट संयुक्त विज्ञप्ति परराष्ट्र मन्त्रालयको वेबसाइटबाट यहाँले प्राप्त गर्न सक्नुहुनेछ।
उहाँले चीन भ्रमणका क्रममा चीनका राष्ट्रपति सी चिनफिङसँग भेट गरी द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गरेको जानकारी दिनुभएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नेपालमा लगानीका लागि राम्रो वातावरण बनेको सन्देश प्रवाह गर्न सफल भएको बताउनु भएको छ। प्रधानमन्त्रीको चीन भ्रमणपछि बीआरआईको कार्यान्वयनबारे अध्यक्ष ढकालले यस्तो बताउनु भएको हो। भ्रमण दलका सदस्य समेत रहनुभएका अध्यक्ष ढकालले भ्रमणका क्रममा निजी क्षेत्रले लगानीको सम्भावित क्षेत्र, विद्यमान कानून, निजी क्षेत्रले लिने पहल लगायतका बारेमा चिनिया व्यवसायीहरूलाई जानकारी गराउने राम्रो अवसर मिलेको बताउनु भएको छ। उहाँले परम्परागत कानून परिमार्जन, वैदेशिक लगानी सहजीकरणका बारेमा पनि द्विपक्षीय राम्रो छलफल भएको बताउनु भएको छ। क्रेडिट रेटिङ हुनु आफैमा राम्रो भएको भन्दै त्यसमा पनि सुधार उन्मुख हुनुले नेपालमा लगानीको लागि उपयुक्त अवसरको सन्देश प्रवाह भएको दावी गर्नुभएको छ।
ठ्याक्क करिब एक वर्ष, सवा वर्ष, डेढ वर्ष जतिको यो बिचमा जुन एउटा चाहिँ कमिटमेन्ट गरेको थियो र जुन कानुनहरूको चाहिँ परिवर्तनको चाहिँ हिसाबले जुन एउटा चाहिँ म्यासेज दिएको थियो, त्यो साँच्चै नै एउटा चाहिँ पोजिटिभ म्यासेज थियो। र सँगसँगै जस्तो यो बिचमा जस्तो हामीले हेऱ्यौँ भने हाम्रो नेपालमा चाहिँ क्रेडिट रेटिङ चाहिँ भएको अवस्था चाहिँ थिएन र पहिलोपटक चाहिँ क्रेडिट रेटिङ पनि चाहिँ भयो र क्रेडिट रेटिङ चाहिँ आफैमा पहिलोपटक हुनु पनि एउटा राम्रो चाहिँ पक्ष हो। र सँगसँगै त्यो पहिलोपटक चाहिँ भएको क्रेडिट रेटिङमा पनि जुन नेपालको चाहिँ यो रिजनमै एउटा चाहिँ भनौँ न भारत पछाडिको चाहिँ यो जुन इन्भेस्टमेन्टको चाहिँ हिसाबले जुन भनौँ न यो रिजनमा वास्तवमा चाहिँ नेपालको जुन एउटा चाहिँ सेटिस्फ्याक्ट्री जुन भन्नाले रेटिङ बीबी माइनसको जुन रेटिङ चाहिँ आयो, त्यो पनि वास्तवमा चाहिँ इन्भेस्टरलाई एउटा चाहिँ कन्फिडेन्स चाहिँ बिल्डअप गर्ने एउटा चाहिँ म्यासेजको रूपमा पनि चाहिँ थियो। र सँगसँगै र अहिले हाम्रो यो बिचमा जुन एउटा चाहिँ फरेन करेन्सीको चाहिँ जुन एउटा रिजर्भ रेमिटेन्सको जुन एउटा चाहिँ फ्लो बढेको चाहिँ छ, ब्याङ्क तथा वित्तीय संस्थामा भएको चाहिँ लिक्विडिटी जुन इन्ट्रेस्ट रेटहरू जुन घट्दै भनौँ न एउटा चाहिँ सिङ्गल डिजिटमा चाहिँ आएको चाहिँ हिसाबले र चाहिँ अहिले जुन एउटा चाहिँ गभर्मेन्टले पनि यो कतिपय चाहिँ कानुनहरू जुन त्यति बेला चाहिँ परिवर्तन भएका चाहिँ कानुनहरूको।
अध्यक्ष ढकालले 2025लाई चीनले नेपाल भ्रमण वर्ष घोषणा गर्नु पर्यटनका लागि सुखद रहेको बताउनु भएको छ। उहाँले सडक, हवाई, रेल सञ्चालनको विकासबाट जोडिनु पर्ने कुरा प्राथमिकताका साथ राखेको जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाका विपक्षी दलहरूले हिजो बिहिबार राष्ट्रपति युन सोक योलको आपतकालीन मार्शल लको घोषणा गरेकोमा संसदमा महाअभियोग प्रस्ताव दर्ता गरिएको छ। मुख्य उदार विजयी डेमोक्रेटिक पार्टीले प्रस्ताव पेश गर्ने अन्य 5 साना दलहरूले यसलाई आज संसदमा भोटको लागि राखिने समेत जनाइएको छ। कानून अनुसार 300 सदस्यीय एक सदन भएको राष्ट्रिय सभाले महाअभियोगमा प्रस्ताव गरेको 72 घण्टाभित्र गोप्य मतदान गर्नुपर्ने व्यवस्था रहेको छ। संवैधानिक व्यवस्था अनुसार महाअभियोग प्रस्ताव बहुमत संसदबाट पारित भएको र राष्ट्रिय सभाका कम्तीमा 2/3 सांसदले अनुमोदन गरेको हुनुपर्ने व्यवस्था रहेको छ। प्रस्ताव पारित गर्न सत्तारूढ दल जनशक्ति पार्टीका 108 सांसदबाट विपक्षी दलको 8 मत आवश्यक हुनेछ, जसको अवधिमा युनको संवैधानिक शक्तिहरू निलम्बित हुनेछन् र प्रधानमन्त्री हान डक सु कार्यवाहक राष्ट्रपति हुने बताइएको छ। यदि युन विरुद्धको महाअभियोग अदालतबाट मान्य भयो भने 60 दिनभित्र नयाँ राष्ट्रपतिको निर्वाचन हुनेछ। संसदले यसको विपक्षीमा मतदान गरेपछि उनले गत मंगलबार राति मार्शल लको घोषणा गर्नुभएको थियो। गत बुधबार बिहान यसलाई मन्त्री परिषदको बैठकले खारेज गर्ने निर्णय गरेको थियो। अब खेल समाचार।
नेपाल प्रिमियर लिग क्रिकेटमा कर्णाली याक्सले चितवन राइनोजलाई हराएको छ। आज भएको खेलमा कर्णालीले चितवनलाई 6 विकेटले हराएको हो। चितवनले दिएको 131 रनको लक्ष्य कर्णालीले अन्तिम बल बाँकी छँदा 4 विकेट गुमाएर भेटायो भने कर्णालीका शिखर धवनले 45, चाँदबिका क्वान्टलले 30 रन बनाए। चितवनका कप्तान कुशल मल्ल, जान निकोल, लोप्ठी एटन र रवि बोपाराले एक एक विकेट लिए। यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर ब्याटिङको निम्तो पाएको चितवनले 20 ओभरमा 7 विकेट गुमाएर 130 रन बनायो। चितवनका रवि बोपाराले 59 रन बनाए। कर्णालीका विपिन शर्माले 3, जिसान मकसुदले 2 विकेट लिए। प्रतियोगितामा कर्णालीको यो पहिलो जित हो। कर्णाली पहिलो खेलमा जनकपुर बोल्ट्स र दोस्रो खेलमा काठमाडौँ गोर्खासँग पराजित भएको थियो भने चितवनले भने पहिलो हार बेहोरेको छ। चितवनले पहिलो खेलमा काठमाडौँ गोर्खाजलाई र दोस्रो खेलमा पोखरा एभेन्जर्सलाई हराएको थियो। यस्तै आजै भएको नेपाल प्रिमियर लिग खेलमा पोखरा एभेन्जर्सले पहिलो जित दर्ता गराएको छ। सुरुवाती 2 खेल गुमाएको पोखराले तेस्रो खेलमा लुम्बिनी लायन्सलाई फराकिलो मतान्तरले पराजित गरेको छ। टियु क्रिकेट मैदानमा लुम्बिनीले दिएको 171 रनको लक्ष्य पछ्याएको पोखराले 16 ओभर 5 बलमा बिना विकेट क्षतिमा पूरा गरेको थियो। पोखराका ओपनर आन्द्रेस गोस र दिनेश खरेलले 176 रनको कीर्तिमानी अभिजित साझेदारी गरेका थिए। गौसले एनपीएलकै पहिलो शतक प्रहार गरेका थिए। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। भुटानी राजा वाङचुङ काठमाडौँको भ्रमण गरी स्वदेश फिर्ता। 5 घण्टाको काठमाडौँ बसाइका क्रममा स्वयम्भूनाथ र बौद्धनाथमा पूजा आजा। आज मार्गशीर्ष शुक्ल पञ्चमी सम्झनामा श्रीरामचन्द्र र सीताको विवाह गरी सम्पन्न। विवाहमा हजारौं श्रद्धालुहरूको घुइँचो। वाइड बडी विमान खरिद प्रकरणमा संलग्न 4 जनालाई विशेष अदालतद्वारा दोषी ठहर। तत्कालीन महाप्रबन्धक कंसाकार सहित 4 जनालाई जेल सजाय। दक्षिण कोरियाका राष्ट्रपति विरुद्ध संसदमा महाअभियोग प्रस्ताव दर्ता। आपतकालीन मार्शल लको घोषणा गरेको विपक्षी दलहरूको आरोप। र नेपाल प्रिमियर लिग अन्तर्गत आज भएको खेलमा कर्णाली याक्सको जित। कर्णाली याक्सद्वारा चितवन राइनो 6 विकेटले पराजित। हौस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।